सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई वीरगञ्ज लगिएको छ। रवि लामिछानेलाई पोखराबाट काठमाडौँ र काठमाडौँबाट बुद्ध एयरको जहाजबाट सोमबार सिमरा पुर्याइएको हो। सिमराबाट उनलाई गाडी मार्फत वीरगञ्ज पुर्याउँदै गर्दा भने रास्वपाका समर्थकहरूले सडकमा नै प्रहरीको गाडी घेर्न पुगेका छन्। दर्शकवृन्द, चितवनबाट रातारात पोखरा पुर्याएको भन्दै र उनको मानव अधिकार समेत हनन भएको भन्ने आरोप यति बेला प्रहरीले खेपिरहेको छ। यसैबीच पोखराबाट काठमाडौँ हुँदै वीरगञ्ज पुर्याइएको रवि लामिछाने समर्थकहरूको पनि निकै धेरै बाक्लो उपस्थिति देख्न सकिन्छ। चितवनमा भएको प्रदर्शनको कारण रविलाई सुरक्षा चुनौती देखाउँदै प्रहरीले रातारात रविलाई पोखरा छापामार शैलीमा लिए गएको भन्दै वीरगञ्जमा उत्रिएका रास्वपा समर्थकहरूको भने निकै धेरै आक्रोश देख्न सकिन्छ। यस्तो अवस्थामा वीरगञ्जमा हुने आंशिक घटना अथवा कस्तो माहौल हुने हो भन्ने पनि यति बेला गम्भीर प्रश्न उब्जिएको छ। आजै मात्रै मानवाधिकार आयोगले आइजिपी कुँवरलाई बोलाएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्त कुँवरलाई छलफलका लागि भन्दै बोलाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेमाथि दुर्व्यवहार भएको भन्ने विषयमा पनि सोधपुछ गर्नको लागि सोमबार दिउँसो कुँवरलाई आयोगमा बोलाइएको थियो। लामिछानेलाई चितवन जिल्ला प्रहरी कार्यालयबाट पोखरा रातारात दुर्व्यवहार गरेर लगेको आरोप रास्वपाको छ। मापसे गरेका प्रहरीले लामिछानेलाई उठाएको र बिहान जहाज मार्फत पुर्याउने अनुरोध गरे पनि गाडीमै लगिएको भन्ने आरोप लगाइरहेका थिए। यसबारे प्रश्न उठेपछि चितवन प्रहरीले पनि आइतबार विज्ञप्ति जारी गर्दै यसबारे खण्डन समेत प्रकाशित गरेको छ भने आज बयानको लागि वीरगञ्ज पुर्याइएको रवि लामिछानेलाई भने रवि लामिछानेका समर्थकहरूले भने यति बेला प्रहरीको गाडी लगायत राजमार्ग नै अवरुद्ध गर्ने गरी नाराबाजीहरू गरिरहेको भन्ने विषयवस्तु हामी यहाँमाझ प्रस्तुत गरेका छौँ र वीरगञ्जमा रविलाई राखुन्जेलसम्म कस्तो अवस्था हुन्छ भन्ने विषयमा पनि यहाँलाई जानकारी गराउनेछौँ। हेर्दै रहनुहोला न्युज एक्सप्रेस टिभी।
उस्तै भएर हतियार पनि बोक्नु पर्ने अवस्था नल्याउनु भन्न हामी चाहन्छौँ।
होइन, अब यो हतियार बोकेर यसरी मुठभेड गरेर झडप गरेर नै सबै कुरा समाधान त हुँदैन होला फेरि।
यिनीहरू पहिलादेखि यस्तै मान्छे मार्ने, तपाईँको प्लेनमा अपहरण गर्ने, यस्तै यस्तै गरेर राजनीति गरेर आएको, त्यो सोचेर हामीलाई त्यही बाटोमा लैजानको लागि यिनीहरूले प्रयत्न गरिरहेछन्। तर हामी त्यो होइन, हामी शान्तिपूर्ण तरिकाले हामी चाहिँ यो आन्दोलन गरेर रवि निर्दोष छ, रवि निर्दोषलाई चाहिँ सत्य सही मान्छेलाई चाहिँ न्याय दिनुपर्छ भन्ने पक्षमा हामी आएको।
आज यो आन्दोलनमा चाहिँ कहाँ कहाँदेखि सहभागी हुनुहुन्छ?
हामी त यही चितवनदेखिबाट हो, अब अरू कता कताबाट आउनुभएको छ, टाढाको कहीँबाटै आउनु भएन।
हामी 12 नम्बर वडा
यहाँ त लोकल वरिपरि यही चितवनभित्रको सामान्य हुइप जारी भएको छैन अहिले आन्दोलनमा जाउँ भनेर। हामी चाहिँ सामान्य हो, यो सामान्य टेलर मात्रै हो यो त।
ए हजुर हजुर, यो सामान्य हो। हजुर हजुर,
यो आन्दोलन त कस्तो हुन्छ अब यो पछि हेर्दै जाउँ।
के चाहिँ हुन्छ त यो आन्दोलनले खासमा ठ्याक्कै?
के हुने भन्दा अब आन्दोलनले सडक तताउँछ अन्तिममा। अहिले शान्तिपूर्णमा टेरेन भने भविष्यमा हुन्छ।
ए रविलाई जसरी पनि छुटाउँ भन्ने हो तपाईँहरू।
छुटाउँ भन्ने रवि निर्दोष छ, यो रविभन्दा करोडौँ खरबौँ भ्रष्टाचार गरेका छन्, तिनीहरूलाई मतलब छैन।
होइन, आज करोडौँ करोडौँ खानेलाई चाहिँ उहाँ बन्द गरेर समातेर पूजा गरेर राखेका छन्।
सिधा सादा रविलाई लगेर चाहिँ देशको एकदम गहनालाई लगेर थुनिरहेछ।
त्यो रविले चाहिँ के खाछ र लगेर चाहिँ त्यहाँ लगेर थुनेका त?
अदालतले चाहिँ न्याय दिन्छ कि दिँदैन जस्तो लाग्छ तपाईँलाई?
होइन, अदालतपट्टि एउटा विश्वास छ, अदालत मरेको छैन। कुनै राजनीतिक दलको पक्षमा पसेन भने न्याय दिन सक्छ, नत्र राजनीतिक दलको दबाब आयो भने पैसाले भरिदिएपछि यो पनि सिद्धिन्छ, हजुर जे पनि हुनसक्छ। यहाँ त शङ्काको ठाउँ छ।
यो चाहिँ शङ्काको ठाउँ भन्न खोज्नु। हुन त अब सम्बन्धित निकाय अदालतले चाहिँ यो सम्बन्धी अनुसन्धान गरिरहेछ, यति बेला हिरासतमा पनि राखिरहेछ, पक्कै पनि न्याय त दिन्छ होला नि, होइन र?
आशा छ हामीलाई, आशा छ दिने। अब राजनीतिक घुसपेट गरेन भने दिन सक्ला अदालतले। रवि निर्दोषै हुनुहुन्छ, रविले त्यस्तो भ्रष्टाचार भर्खर अघि भर्खर आएको कुरा हो, धेरै नै तहस भ्रष्टाचार गरेको मान्छे नै होइन। अहिले भर्खर आउँदा आउँदै पहिलाका चोरहरूलाई नथुनेर रविलाई लहर थुन्नुपर्ने कारण के छ?
त्यही त नि, किन थुने?
अब यति बेला चाहिँ तपाईँहरूलाई रास्वपाको भन्दा पनि रविको भक्ति भन्छन् एक जमातले चाहिँ, फेरि उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस् त।
यी त झोलेहरूले भन्ने कुरा हो।
हामी त भक्ति नै हो बाबु।
यिनीहरू चाहिँ पार्टीबाट कोही खान पाइरहेछन् होइन, खान पाएको मान्छेहरू चाहिँ त्यसरी लागेको मान्छेले भन्ने हो। हामी त सर्वसाधारण मान्छे हो, काम गरेर खाने। हामी त रवि देशको लागि एकदम राम्रो गहना छ भन्ने हामी बुझाइ छ।
गहना छ भने हामीले त
अब फेरि पनि चुनाव भयो भने रवि लामिछानेलाई जिताउनुहुन्छ तपाईँहरूले?
त्यो त दुई मात्रै छैन, 100% झन् जनता आक्रोश भएर
हामी त 100% हो,
54,000 थियो, अब 70,000ले
गाउँघर बुझिरहेको छ, भित्रभित्र माहौल सबै सोझा साझा जनताले पनि यस्तो मान्छेलाई लर पहिले थुन्न पर्ने किन भन्ने कुरो आइरहेछ।
100% हो बाबु।
राज्यले उसो भए प्रतिशोध साधेको भन्ने तपाईँहरूको आरोप छ नि, यो हो?
100% प्रतिशोधै हो, यो राजनीति प्रतिशोध हो। रवि अगाडि बढ्न दिनु हुँदैन भन्ने यिनीहरूको चलखेलै हो कि।
जनताहरूले बुझ्न थाले अब।
बुझिसकेछन् गाउँघरमा सिधा साधा मान्छेले बुझिरहेछन्। नेपाली काङ्ग्रेस एमालेका बुढा बुढाहरू कसैले पार्टीबाट खान नपाएकोहरूले चाहिँ यो कुरो सबै बुझिरहेछन्।
हस्, यता आमा सबै।
मलाई गर्वको कुराहरू छ। आज रवि दाई हिरासतमा हुनुहुन्छ चितवन। यो अहिले हाम्रो उसमा प्रहरीका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई पनि म भन्न चाहन्छु कि आज नेपाली दाजुभाइ प्रतिहरूले, आज देशका नेताहरूले गर्दाखेरि आज नेपाली देश दाजुभाइ प्रतिहरूमा यस्ता सङ्कटहरू आइरहेका छन्। तपाईँहरूले यो कुराहरू बुझिदिनु होला कि हामी नेताको प्रतिमा हामीले फलानुलाई भनेर हाम्रो आम नेपाली जनताप्रतिमा कसैले पनि एउटा प्रहरी दाजुभाइहरूले पनि यो मेरो कुरो सुनेर कसैले हातपात नलगाइदिनु होला। र हाम्रो रवि दाईको रिहाको माग गर्दै म 3 करोड जनताप्रतिमा देश विदेशमा भएका सम्पूर्णलाई हाम्रो अन्य अत्याचारका भ्रष्टका लागिहरूमा अन्य गरौँ भन्दै दश औँला जोडेर नमस्कार गर्दै जय घन्टी जय देश। मेरो रवि भनेको मेरो प्राण हो। म आज मलाई ननिकालो, रवि दाईलाई ननिकालेसम्म मलाई लगेर राखिदिनुहोस्, तर रवि दाईलाई बाहिर निकालिदिनुहोस्। मेरो काम केही पनि छैन, हामी जस्तो जनताको काम छैन। बरु प्रहरीको साथमा मलाई लगेर राखिदिनुहोस्। आज त म मृत्युको जग्गामा बसेर आज यो हाम्रो चितवनवासी भनेको एकदम हाम्रो शक्तिशाली को जनता हुन्। हिजो नै दुई दुईचोटि चुनाव जिताएर आज रवि लामिछानेलाई गिर्रामा नितक बनाएका हुन्। आज रवि लामिछाने असत्य छैन, सत्य छ। 3 करोड नेपाली जनताप्रतिहरूमा रवि लामिछानेले गरेको गुणहरू मात्रै छ, गुण केही पनि छैन। सरकार केपी ओली सरकारलाई पनि भन्न चाहन्छु, तपाईँको कानमा एकदम एकदम उचाओस्। र आज तपाईँले के गर्नुभएको छ, कुनै पानी जहाज भन्नुभएको छ, विदेशमा लगेर नेपाली जनताहरूलाई यसरी बेच्नु भएको छ। तपाईँले गरेको कामहरू 3 करोड जनताले बुझिसके। अब 84मा तपाईँको 2/3 होइन कि हामीले बहुमत दिएर रविलाई जिताउनुपर्छ। र यति हो भने देश बन्छ, नत्र भने हाम्रो देश नेपाल यस्तो मैले यहाँ लेखेको छु, हाम्रो देश नेपाल यस्तो भयो कि जहाँ विकास छ कर छैन, विकास छ मानव कर छ विकास छैन, प्रहरी छ सुरक्षा छैन, अदालत छ न्याय छैन। न्याय त सबभन्दा कुरो हाम्रो न्यायालय हुन्छ। हामीलाई चितवनको न्यायालयबाट हाम्रो अपेक्षा छ कि अब रवि दाईलाई न्याय पाइन्छ। हामी जय जय गर्ने 3 करोड नेपाली जनताले प्रधानमन्त्री बनाउनको लागिमा म मात्रै होइन, सबैले गरिदिनुलाई। जय देश, जय नेपाल, जय अभिमान।